गर्दा मलाई तपाईँहरूको गाउँमा आउँदाखेरि आज मलाई के लाग्यो, बिहान म कुद्नु पनि गएँ यसो है, एकदमै मजा लाग्यो। किनभने यहाँनिर अक्सिजन फ्री छ। अब हामी दिल्ली कुद्नु जाँदाखेरि कोही बेला के भन्छ भने एक्यु भन्छ है, अब एक्यु भनेको एयर क्वालिटी क्या, यति साह्रो खत्तम भयो कि झन् कोही बेला झन्डै झन्डै क्यान्सल होला जस्तो हुन्छ म्याराथनहरू क्या। ए यो अब योपालि नकुद, मान्छेले प्रोटेस्ट गर्छ। यहाँ हेर्नुहोस् कति मजाको अक्सिजनै अक्सिजन, कस्तो मजा लाग्यो। म परदेखि झन् त्यो मामरिक जाँदाखेरि त्यो बाटो चाहिँ अलिकति बनाएको छैन रहेछ। मैले त्यहाँ बुझ्दा चाहिँ के भन्यो, फरेस्टले नदिएको भन्यो क्या। त्यो बाटो बन्यो भने त झन् अझै सजिलो हुने रहेछ। अब त्यो कुद्दै जाँदा फेरि डर पनि लाग्दैन क्या, भालु पनि आउँछ भन्छ फेरि, अब मलाई खाइदियो भने त मारे फेरि, तर खाँदैन होला जस्तो पनि लाग्यो। किनभने के हड्डी पनि छैन, के पनि छैन, सुप पनि के खान्छ होला जस्तो पनि लाग्यो क्या है। अन्त गइदिएँ मजाले परसम्म घुमेर आएँ। अन्त मलाई चाहिँ के लाग्यो भने अब यहाँ तपाईँहरूको कृषि भन्दाखेरि तपाईँहरू कतिले यहाँनिर यदि कृषकहरू छ भने कृषि क्रेडिट कार्ड भन्ने बनाउनु भएको छ कि छैन त्यो पनि सोच्नुहोस् गएर एग्रिकल्चर डिपार्टमेन्टमा। किनभने त्यो कृषि क्रेडिट कार्डले धेरै काम गर्छ है, मैले जानेको अनुसार। हुन त म त कृषक त होइन, र पनि अब मैले जानेको एउटा भनिदिएको है। अनि अब कुरा गर्दा चाहिँ अब एज अ ड्रग एडिक्ट, अब भनौँ सिधै भनौँ, एज एन ड्रग एडिक्ट, म एउटा ड्रग एडिक्ट हो। तर आज ड्रग एडिक्ट नभनेर बिचमा एउटा शब्द आउँछ रिकभरी। म रिकभरमा छु, आज 9 वर्ष भयो खानु छोडेको है। त्यसले गर्दाखेरि हुन त म कुनै बलियो पनि भएको छुइनँ, भयङ्कर पनि भएको छुइनँ, केही पनि होइन, तर यति हो स्टेजमा आएर बोल्ने सक्ने चाहिँ भएको छु। अनि अब कतिले सुन्दै, कति मजाले सुन्दैछन्, कतिले सुन्दैन, कतिले त्यो बुढोको एउटै कथा हो, मेरो एउटै कथा हुन्छ। किनभने मलाई कतिले फेसबुकमा अस्ति एउटाले कमेन्ट पनि लेखेको रहेछ क्या, ए भयो तिम्रो वाक्य भयो एउटाहरू, त्यसलाई मैले सुन सुन भनेको छु, त्यसले त्यसको गाउँमा बोलाएको मलाई। म त त्यही भन्छु नि त, किनभने मलाई लाग्छ मेरो त सत्य कथा हो नि त। जस्तै हामीले 15 अगस्तमा गान्धीले, सुभाष चन्द्र बोसले, कुनिकोले भारत स्वतन्त्र गर्दैछ, कसलाई खेदेको भन्दा अङ्ग्रेजलाई भन्छ नि त। अर्को 15 अगस्तमा त होइन, ए त अङ्ग्रेज होइन रहेछ नि, यो त जापानिजलाई पो खेदेको रहेछ त कहाँ भन्छ। अन्त मेरो सत्य कुरा हो त्यही हुन्छ क्या। अन्त त्यसले गर्दाखेरि म जहाँ पनि जान्छु त्यही भन्नु हुनु, I feel awkward somewhere. त्यही कारण मैले भाइहरूलाई भन्दैन थिएँ है, न अब के चाहिँ भन्नु भनेको जस्तो पनि हुन्छ, तर कुरा चाहिँ केही पनि होइन, खाएको चाहिँ राम्रो होइन भनेको मात्रै हो मैले। किनभने मैले खाएर धेरै दुःख पाएँ, अब कति चाहिँ दुःख, बिहानै 10 रुपियाँ आमाको 10 रुपियाँ चोरेर गएर बाहिर गेटमा बस्नु पर्थ्यो, त्यो कोभिडको त्यो उयो देखाएको जस्तो कार्ड, के अरे त्यो इन्जेक्सन लगाएको कार्ड देखाएको जस्तो बाहिर बसेर, ओ बहिनी दैलो खोलिदेऊ न, पर्खी एकछिन, कस्तो नराम्रो गाली गरेको अब 10 रुपियाँ चाहिँ र पनि खोल्दिनँ, बल्ल बल्ल खोलिदिन्छ, आइज आमा क्या माग्नेलाई 10 रुपियाँ मेरै हो है, 10 रुपियाँ रक्सी हाल छिटो खाएर जा, भिड नगर अरे। म एक्लै चाहिँ कसरी भिड भयो त्यहाँ? मतलब मैले भन्नु चाहेको रक्सी खानेलाई यति साह्रो हेप्छ मान्छेले, आफ्नै पैसा हो आफ्नै सबै हो, र पनि कुकुरलाई जस्तो भन्छ। त्यो 10 रुपियाँ लिएर अब फेरि त्यो 10 रुपियाँ पाउनु पनि कस्तो साह्रो, फेरि बेलुका अलिक पैसा कहीँबाट पायो भने फेरि अब आम्बानीको छोरा जस्तो टप भइहाल्छ, ओ भाइ हौ मेरो एउटा खाऊ 2 पेग दा, म त आजकल रम खाँदैन, बहिनी बियर दिइहाल। अब क्या त्यो फुटानी बनाइदिन्छ। अन्त बेलुका चाहिँ भयङ्कर फुटानी भयो, बिहान फेरि आम्मामा त्यही 2 रुपियाँ खोजी गरेको फेरि क्या, अब ह्याङओभर मेटाउनु साह्रो परेको अब है। त्यो अन्त यसले गर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ क्या। अब हुनु चाहिँ मलाई चाहिँ के भने आज मैले त्यति मान्छे पनि देखिनँ, मलाई अलिकति बोल्नु पनि क्या त्यो जोस आउँदैन, सायद गीत गाउनेलाई पनि त्यस्तै हुन्छ होला है बहिनी, हो कि न? बेसी मान्छे छ भने मजा आइदियो क्या हो है, छैन भने हुनु त अब मैले हिजो पनि भने नि, म त एक्लै पनि बोल्ने हो, माग्दाखेरि भित्तामा गयो एक्लै भाषण दिएको दिएको, सुन्नुहोस् कि नसुन्नुहोस्। तर तपाईँहरूको लाब्दामा मैले त्यति एडिक्टहरू चाहिँ देखेको जस्तो लागेन, एज my observation है, अब्जर्भेसनमा मलाई एडिक्टहरू चाहिँ त्यति देखेन। त्यसलाई नै भन्छ अवेरनेस। यदि भाइहरूले कतै खानु इच्छा लागेको छ भने चाहिँ दया गरेर रोकिदिनुहोस् ड्रग्स चाहिँ। मेक यो लाब्दा चाहिँ एउटा ड्रग्स फ्री, युथहरूले कसले पनि नखाने जग्गा होस्। अब रक्सी त अलिअलि खान्छै खान्छ। अघि बिहान एउटा म गएको थिएँ, म चाहिँ दुध खानु गएको, ऊ चाहिँ खाँदै थियो बुच। म आजकल बुझ छोड्दै दुध मात्रै खान्छु। अब दुध पनि खायौँ पर गएर है, जाँड खाँदै थियो बिहानै। अब यो जाँड रक्सी भन्ने कुरो चाहिँ खानु चिजै हो। किनभने म सिक्किम बोल्नु जाँदाखेरि अब सिक्किम कहाँ गएको भन्छ, सिक्किम गएको भनेर अब हाम्रो गाउँको बाजेहरूले ए लिएर आइज ल, म त फेरि यही नखा भन्नु गएको क्या, अब लिएर पो आइज ल भन्छ अब, किनभने खानु हुन्छ नि त, सिक्किममा सस्तो पाउँछ भनेर थाहा छ नि त। मैले एज I know, म जो रियाबमा बस्दाखेरि रक्सी खानेहरू चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटालाई बिन्ज ड्रङ्कर भन्छ, एउटालाई सोसियल ड्रङ्कर भन्छ। सोसियल ड्रङ्कर चाहिँ कस्तो हुन्छ भने बेलुका बुढीको छेउमा बसेर मजाले एउटा एक कटर निकाल्छ, भुट्टासँग बात मार्दै बुढीसँग राम्रो दिनमा यस्तो भयो नि कथा भन्दै नानीलाई पनि पढाउँदै मजाले खान्छ। त्यो खालको मान्छेलाई चाहिँ सोसियल ड्रङ्कर भन्छ। त्यस्तो खालको खाने हो भने चाहिँ खानुहोस्। अर्को चाहिँ भन्छ बिन्ज ड्रङ्कर, त्यो चाहिँ म जस्तो खाएको खाएकै पुग्दै नपुग्ने। मैले भने त यो मैले अघि नै भने एउटा कथा हुन्छ। अब दिवालीमा एउटा जग्गामा देउसी रे भनिदिएको, त्यहाँ दिएको पैसा दिएको हुन्छ नि त्यो दान, त्यहीँबाट खाइदियो किनेर।
हो, अलिकति त्यहाँदेखि अर्को घरमा जाँदा देउसुरे भन्ने भयो। थर्ड घरमा त भुइँमै लड्थ्यो, देउसुरे भन्ने भयो क्या। अब भुइँमा लडेर बोल्नु पनि सकेको छैन। कुनी गएर चाहिँ ओ प्रेमोज दाजु यहाँनिर रङ रहेछ त भने म चुप लगाएर बस्नु नि, बोल्दै नबोल्नु, खान्न भन्नु, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, यसो गरेर मुख आगेर हालिदिएर भए त्यसलाई चाहिँ बिमारी भन्छ। If you people are like that, त्यस्तो भने चाहिँ नखानुहोस् यदि बिन्ज ड्रङ्कर हो भने चाहिँ। नभए भने मैले भनेको रक्सी, but in case of drugs त्यो चाहिँ खाँदै नहुने चिज हो। हुनु त हामीले भुल गर्छ, ड्रग्स नखाऊ भन्छ, ड्रग्स नखाऊ भन्नु त मिल्दैन, किनभने ड्रग्स नखाऊ भनेको दबाई नखाऊ भनेको, ड्रग्स भनेको दबाई मात्रै हो, तर ड्रग्स एब्युज नगर भनेको त्यति नै हो। एनिसिन पनि बेसी खायो भने मुख यत्रो जिब्रो मुढो भएको जस्तो हुन्छ। अब त्यो ड्रग्स भन्ने कुरा एक्चुली दबाई हो, तर अब हाम्रो मान्छेले चाहिँ के सोच्यो, अब खाएको खाएकै खाएको, मैले पनि बहुतै खाएँ, 36 वर्ष मैले ड्रग्स खाइदिएँ, मैले सताएँ, आमालाई सताएँ, बाउलाई सताएँ, बहिनीलाई सताएँ, भाइलाई सताएँ, तर यसो घुमाएर फर्काएर राम्ररी बुझ्दा चाहिँ सबभन्दा दुःख चाहिँ म आफैले पाएको रहेछु। फर्स्ट चाहिँ मैले नै दुःख पाएको। र आजको दिनमा मैले केही पनि गरिनँ, I change myself, म आफै मात्रै चेन्ज भएको छु, अरूलाई मेरो भन्ने काम पनि छैन। यहाँ कति भाइहरूले सायद सोध्दै होला, ए यो बुढो बिचमा आफू चाहिँ 52 वर्षसम्म खाएर हामीलाई चाहिँ नखा भन्। मैले नखा भनेको चाहिँ होइन, तर मेक your place beautiful, एउटा राम्रो बनाउनुको लागि चाहिँ युथहरू बाँच्नुपर्छ। युथहरू नै ड्रग्स खाएर लथालिङ्ग भयो भने कसले खेती गर्ने, कसले के गर्ने। मैले त्यही यहाँ अम्लिसोहरू देखेँ, आज मैले घुम्दाखेरि अम्लिसोको खेती राम्रो छ। अनि एउटा कुरो म के भन्नु मन लाग्छ भने हाम्रो आमा बाउले चाहिँ नानीहरूलाई अब टाढो टाढो पठाउँछ। मैले बिहान एउटा नानी पनि भेटेँ जो चाहिँ गभर्मेन्ट कलेज पढ्दो रहेछ, बात पनि मारेँ है। पढाएर चाहिँ उसलाई इन्जिनियर, डक्टर, कुनै के, अनि यहाँ पढिसकेर दुबई, कुवेत, बेङ्गलोर, बम्बे पठाउनु खोज्छ। यदि एजुकेसन गरेर पनि यही गाउँमा आफ्नो जग्गामा आएर चाहिँ खेतीपाती चाहिँ राम्रो प्रकारले गऱ्यो भने चाहिँ मलाई लाग्छ त्यसले पनि राम्रै हुन्छ। किनभने एउटा भन्छ नि अहिले गो लोकल भोकल भन्छ नि, अब मजाले एउटा पढेको मान्छेले खेतीपाती गर्नु राम्रो सक्छ, उसले बिजनेस राम्रो गर्नु सक्छ, तर बाहिरै मात्रै जानु चाहिँ नखोजेको चाहिँ मलाई राम्रो लागेको, मलाई लागेको है। किनभने तपाईँहरूको जग्गा यति मजाको छ, अझ खेतीदेखि आलु पनि हुँदो रहेछ, सुन्तला पनि हुँदो रहेछ, सबैहरू त फेरि सुन्तला भने सुन्तलाको रक्सी नै बनाइदिन्छ होला फेरि। त्यो चाहिँ नबनाएर अब होइन बेचिदियो भने चाहिँ राम्रो हो क्या। मलाई म जहाँ पनि जान्छु म यही कुराहरू नै भनिरहन्छु क्या है। अब किनभने म आफैले भोगेको हो नि त। मैले अब भाइ बहिनी, मेरो भाइ फादर छ, बहिनी हेडमिस्ट्रेस स्कुलको, मलाई भाइ बहिनीले भन्थ्यो ए दाजु त्यसो नगर्दैन हो, तिमीले गर्दा मलाई हामीलाई अप्ठ्यारो हुन्छ, म थोरै हामी कस्तो हुन्छ सेल्फ सेन्टर, तँलाई के हो मेरो जिन्दगी हो, मैले त्यसो गरौँ न भन्थेँ। तर आजको दिनमा मैले बुझेँ, मैले गर्दाखेरि चाहिँ मेरो भाइ बहिनीलाई पनि अप्ठ्यारो हुँदो रहेछ नि त। त्यसले चाहिँ आज चाहिँ मैले बुझेँ, हामी चाहिँ अब सेल्फ सेन्टर भन्छ नि, अब आफूलाई मात्रै चाहिने, आफूलाई मात्रै गर्ने, मै मेरो जिन्दगी हो, तँलाई के भयो भन्ने खालको। तर त्यो होइन, man is a social being, हामीले सबैलाई सोच्नुपर्छ। तपाईँहरू यो लाब्दामा बस्ने मान्छेले लाब्दालाई पनि सोच्नु पऱ्यो नि त। यहाँबाट कोही डक्टर भएर गयो भने कहाँको केटा लाब्दाको, जस्तै बहिनीले कति राम्रो गीत गायो, बहिनीले कति राम्रो गीत गायो, कहाँको छोरीले गीत गायो, लाब्दाको छोरीले गीत गायो। यसरी क्या आफ्नो गाउँको नाम पनि जाँदो रहेछ। अब म जस्तो मथु पहिला ऊ हेर्न दार्जिलिङको मथु, अब कालिम्पोङमा जाँदा आ भइरहेको, अब दार्जिलिङको नाम पनि मैले बिगारिरहेको थिएँ। किन? सिम्पल प्रकारले के गरेर मातेर खालि, अरू केही पनि होइन, मातेर नै मैले ड्रग्स खोजिरहेको। अहिले पो ज्याकेटहरू लगाइरहेको छु, यस्तो कहाँ हुन्थ्यो ज्याकेट, बिहान किनिदिएको बेलुका छैन। घरमा सोधेँ कहाँ राखेँ, ए खै तेरो बिहानको ज्याकेट भने ड्राई क्लिनमा दिएको छु। अब कस्तो ड्राई क्लिनमा दियो त्यो फर्केर आउँदै आउँदैन, अब त्यो कहाँ गयो गयो। अन्त त्यो के अब यो कुराहरू सोच्दाखेरि आजको दिनमा मलाई आफूलाई खुसी लाग्छ, आफूलाई गर्व पनि लाग्छ, मजाको मान्छे पनि लाग्छ, एउटा है एउटा जहाँ जाँदा पनि इज्जत पाइरहेको छु, एउटा कसैले पनि बोलाइरहेको छ। त्यसले गर्दाखेरि मैले चाहिँ अब युथहरूलाई, अब यहाँ त युथै त देख्दिनँ कोही होइन, युथहरूलाई चाहिँ अब नखाएको राम्रो भनेको नि, किनभने ड्रग्सले चाहिँ सबै नै खत्तम बनाउँदो रहेछ। तर म पढ्नु चाहिँ छोडिनँ है, 10 क्लास 5 वर्षमा पास गरेर पनि छोड्नु चाहिँ छोडिनँ। फर्स्ट पनि फेल, सेकेन्ड पनि फेल, थर्ड पनि फेल। अस्ति पुरानो मेरो मार्कसिटहरू निकालेर गनेको कि पासभन्दा बेसी फेलै रहेछ, तर छ राखेको छु मैले, किनभने sometimes it gives me like के भन्नु अब एउटै मैले धेरै भुल गरेको छु भन्ने कुरोहरू त्यसले बताउँछ क्या है। फेलै फेल, फेलै फेल। अब यस्तो भएको 3पल्ट फेल भएँ, 4पल्ट फेल हुँदा मैले फेरि पैसा माग्दै थिएँ, आमा माग्ने त आमै त हो, सजिलो, आमा देऊ न लास्ट चान्स देऊ न, त्यो पनि अब योपालि चाहिँ म पास हुन्छै हुन्छु, मलाई योपालि चाहिँ फर्म अब घरकोले त नदिएको नि त, वाक्य भयो तँ इक्जामै नदियो तँ फेलै त हुन्छस्। त्यति बेला माग्दै गर्दा चाहिँ उसको बुढा आइपुग्यो मेरो बाउ क्या। अन्त मलाई के यो गधालाई नदे, यो गधा पासै त हुँदैन। मैले आपालाई यसरी म गधा भने तिमी चाहिँ को हो भन्थ्यो क्या हो, उसको छोरा म भन्दा म बाउ गधा, मलाई पो गधा भन्छ फेरि हो। अन्त त्यति बेला आपाले के भने लु ओके लास्ट चान्स हो तँलाई, यो पालि चाहिँ पास होइन भने घरमा खुट्टा नटेक भन्नु मलाई। इक्जाम दिएँ खम्बर, अब त्यो 3 महिना बाद रिजल्ट आयो, फेरि फेल।
अब मलाई के भनेपछि फेरि घरमा खुट्टा नटेको भनेपछि अब घर नगएर चाहिँ कहाँ जानु फेरि, घरको दैलोमा पुगेर चाहिँ ल हात टेकेर गइरहेछ अरे क्या। अब अन्त आप्पाले मलाई यो के भएर आज्ञाकारी छोरा, तिमीले मलाई फेल गर्ने खुट्टा नटेको भनेर चाहिँ हात टेकेर आइदिएको है, हात टेकेर। अब त्यस्तोहरू क्या, अब त्यो अन्नेसेसरी कुराहरू। म सेन्ट अल्फोन्स पढेको खरसाङ, अब फेरि यति बिना स्कुल पढेँ कि सेन्ट अल्फोन्स पढेँ, सेन्ट रोबोस पढेँ, Saint Patrick, Saint Michael, Saint Joseph, अझै कतिवटा सन्तहरूको स्कुल पढे पढे मान्छे सैतान जस्तो भइदिएको फेरि। त्यो फेलै फेल फेलै फेल क्या। अन्त त्यो सेन्ट अल्फोन्स पढ्दा चाहिँ फादर आब्रामाले तपाईँहरू यसो जाँदाखेरि खरसाङ जाँदाखेरि एउटा झोला बोकेको मूर्ति बनाएको छ नि, देख्नु भएको छ? त्यो फादर हुँदा चाहिँ म पढेको है। अन्त एक दिन चाहिँ के भयो भने त्यहाँ चाहिँ केस लामो पाल्नु दिन्थेन क्या, मलाई बोलायो यसरी केस तान्थ्यो क्या फादरले, फ्रामोस तिम्रो हाम्रो स्कुलमा यस्तो केस पाल्नु पाउँदैन भने क्या। अन्त अफिसमा आउने हो भने म अफिसमा गएँ, अफिसमा गएर यसो अब हेरेको त जिसुको पनि केस त लामै छ। फादर जिसुको मात्रै भने कि उसको समयमा हजम थिएन। मैले भन्नु चाहेको चाहिँ के हो भने नानीहरू कोहीहरू स्कुल पढ्दैछ भने चाहिँ discipline is the most important है। हामी स्पोर्ट्स, म म्याराथनहरू कुद्छु, म्याराथन कुद्दाखेरि हामीलाई भनेको छ स्पोर्ट्समा 3D important भनेको छ है, डिटर्मिनेसन, डेडिकेसन एन्ड डिसिप्लिन। सबभन्दा ठुलो कुरो डिसिप्लिन हुनैपर्छ। डिसिप्लिन नभएको मान्छे चाहिँ म जस्तो हुन्छ, केही पनि पाउँदैन। अब हेर्नुहोस् त बिहा गर्नु नसकेको, अब सोध्छ कसैले तिम्रो त केही पनि छैन भन्छ, छैन नि, केही पनि छैन, बुढी पनि छैन, नानी पनि छैन, काम पनि छैन, दाम पनि छैन, पेन्सन पनि छैन, टेन्सन पनि छैन, तर के चाहिँ छ, ढुक्कै छ। म ढुक्कै छु, मलाई केही सुर्ता फुर्ता केही पनि छैन। अन्त अब बिहा भन्ने कुरो पनि मैले हिजो पनि भने है, यो डरलाग्दो कुरो। मलाई अब कतिले सोध्छ, म त actually I talk about the drugs and alcohol बाठे भनेर सोध्छ, ओ दा तिमीले किन बिहा नगरेको भन्छ। मैले गर्नु किन तँलाई के भयो? तर मेरो तिनवटा कारण चाहिँ बिहा नगरेको चाहिँ, 3 reasons are behind it. बिहा किन नगरेको भनेर मलाई धेरैले सोध्छ। पहिला कुरो त जब म यङ थिएँ, बाउको पैसा चोरेर आमाको पैसा चोरेर अब रक्सीहरू खाइदिन्थेँ, ड्रग्स खाइदिन्थेँ। एक दिन आप्पाले पक्रेर यस्तो नराम्रो हिर्कायो, त्यति बेला आप्पाले भन्यो एक दिन रिसले, अब बिचरा बाउ रिसले, तँ पनि एक दिन बाउ हुन्छ थाहा पाउँछस् भनेर ला बाउलाई झुकाउनलाई बिहा नगरेको, मैले बिहा गरिनँ। अन्त सेकेन्डमा चाहिँ के भने, when I was in Saint Joseph's College, जब म कलेज पढ्दै थिएँ, म ढिलो पढेको, तर सोसियोलोजी सब्जेक्ट हामी सायद पहिला ब्याच पनि होला, पढ्दै गर्दाखेरि बिचमा एउटा सब्जेक्ट आयो, म्यारिज is an institution भनेर आयो। अब इन्स्टिट्युसन भने चाहिँ यस्तो स्कुलहरू जस्तो, त्यसलाई चलाउनु साह्रो पर्छ, स्कुल टिचरहरू चाहियो, कुनी के चाहियो, चक चाहियो, के चाहियो, अब यो बिहा हुँदैन, साह्रो रहेछ। सेकेन्ड रिजन त्यो भयो। अब थर्डमा चाहिँ के भने, जब म निकै बुढो भएर अब रियाबबाट निस्केर निकै ह्यान्डसम हुँदा चाहिँ बिहान कुद्दा बोजूहरूले हेर्दा पनि यो बोजूलाई चाहिँ बिहा गरिदिनु के हो जस्तो पनि लाग्यो क्या अब, किनभने त्यो बोजूले पनि मलाई मर्निङ भन्दै थियो क्या है। बिहान कुद्दाखेरि अब बिहा, अन्त फेरि यसो देख्दाखेरि केटाहरू बुढीसँग हात यस्तो घुमेको देख्दा मलाई पनि त मन लाग्छ। अन्त म सोचेँ ए यो बोजूलाई चाहिँ अब बेलुका चाहिँ ह्यान्ड क्रस गरेर घुम्नु पऱ्यो भने त कहाँबाट यो कोरोना आएर सोसियल डिस्टेन्स पो भन्थ्यो फेरि भएन क्या। मेरो बिहा नहुने रहेछ। फेरि कलेज पढ्दाखेरि एउटा केटीलाई चाहिँ यति साह्रो मन परेको थियो कि मलाई आँखा चिम गर्दा पनि उसलाई देख्छु, रोटीमा पनि उसकै नक्सा देख्छु, आमा बिजोग भइदियो क्या, यति साह्रो मन पऱ्यो। अन्त मलाई लाग्यो होइन, त्यति बेला त हाम्रो अहिले जस्तो त्यो के अरे यो फोनहरू थिएन, नो टेक्स्ट नो कुनी के, सिधै चिठी दिने सिस्टम थियो क्या। अन्त अब मैले मेरो ह्यान्डराइटिङ लेखौँ भनेर त अब त्यो कुखुराले खोर्सेको जस्तो छ। अन्त अलिक ज्ञानी हुन्छ नि क्लासमा क्या, त्यो गान्धी गान्धी टाइपको क्या, त्यसमा ए भाइ एउटा चिठी लेख न, ऊ त्यो केटीलाई दिनु पऱ्यो। अब तिनीहरू पनि आउँथ्यो, छिटो लेख न भने क्या मैले, अब त्यसले पनि लेखेँ, ले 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 भनेर दियो मलाई लिफा। त्यहाँदेखि अर्को साथीले ए दिएन भन्यो, एउटा म चाहिँ लुकेर हेरेँ क्या, त्यो केटीले थाहा पायो म यति साह्रो खुसी त्यति त कहिले पनि भएको छैन होला हो, खुसी र खुसी लाग्यो, लग्यो त्यो केटीले मेरो चिठी। तर आउँदैन रिप्लाई, 2 दिन भयो आउँदैन, 10 दिन भयो आउँदैन, 12 दिनमा चाहिँ त्यसको ग्याङको, त्यो केटीको ग्याङले चाहिँ मलाई जिस्काउनु सुरु गर्यो, ओ लिफा दाजु, ओ लिफा दाजु भन्यो मलाई त। अन्त लिफा चाहिँ किन भनेको, त्यो अघिको ज्ञानी ए के गरिस् मलाई त लिफा भन्दै, तपाईँ त हतार गरेर भित्रको नाली दियो भने लिफा मात्रै दिएछ अब। अन्त मेरो चाहिँ बिहा नहुने नै रहेछ क्या है। अन्त फेरि के भयो भने पछाडि पनि अब होइन, अब चाहिँ म एकजना, किनभने केटाहरूले के भन्यो भने ओ दा अब बुढो भए यसो सोच है, बुढेसकालमा तातो पानी दिने पनि चाहिन्छ है, बिहा गर है भने। फेरि यसो बिहा गरेर फेरि सोचेँ, यसले भनेको त ठिकै हो, बुढो भयो भने तातो पानी दिने, तर मैले जस्तो बिहा गरेँ फेरि त्यो म बिमार नभएर मेरो बुढी बिमार भयो भने त मेरो बिजोग फेरि पानी दिँदा के गर्नु, त्यो हुँदैन बिहा गर्ने है। त्यो पनि भयो। अन्त अर्को दिन फेरि पनि सोचेँ होइन अब चाहिँ बिहा गर्छु भनेर सोच्दै थिएँ। मेरो एउटा साथी छ क्या अब है, बिहान सँगै कुद्छ अब, उसको फोन आउँछ कि बुढीको फोन आउँछ कि, पहिला त राम्रो सुन्छ सुन्दाखेरि, औ कुखुराको मासु, म त कुखुराको मासु त यसलाई पकाइदिइरहेको होला, ल्याइदेऊ ल अब हो। अन्त यो पति देऊ भएपछि चाहिँ साह्रो रहेछ भनेर त्यति बेला, किनभने तपाईँ केटीहरूलाई त पत्नी देऊ भन्दैन, पति देऊ भनेपछि घरि नानीको खजाना देऊ, घरि कुनै के गरिदेऊ, दसैँ आउँछ साडी किनिदेऊ, कुनै सुन किनिदेऊ। बिचरा बेलुका हत्तु भएर घर पुग्छ, बुढी चाहिँ यसरी रिमोट कन्ट्रोलर टिभी हेरिरहेको हुन्छ, ओ बुढा आज त बिसन भाँडा पनि मोलिदेऊ। अबै अन्त म भाँडा पनि नमोल्ने, बिहा पनि नगर्ने, तर म ड्रग्स पनि नखाने, रक्सी पनि नखाने, त्यो पनि हो है फेरि है। म खाँदिनँ आजकल, एकदमै खाँदिनँ, खानु छोडिदिएको छु। त्यसले गर्दाखेरि मजा पनि आउँदैछ, पैसा पनि बेसी चाहिँदैन। पहिला पैसा घरिघरि चाहिने, अहिले पैसा चाहिँदैन। म कहीँ पनि बोल्नु जान्छु, हुन्छ अब मलाई दार्जिलिङको कति केटाहरूले भन्छ, ओ तिमी त आजकल सिलाबेटी भएर के हो सिलाबेटी भनेर, म त स्यालरोटी जस्तो लाग्छ टुक्रा टुक्रा परेको है। पैसा माग भन्छ, म पैसा माग्दिनँ, मलाई पैसासँग मतलब छैन, किन बुढो भइसकेँ, 62 उमेरमा के को नेम, के को फेम, के को पैसा, मलाई त्यति हो। आज भाइहरूले बोलाइदिएको छ, यहाँ हाम्रो अगाडि बस्ने भाइहरूलाई पनि एकदम धन्यवाद छ। सुनेर के लाग्छ भने एउटा मैले म्यासेज दिनु पाएको छु। मैले यो भनेको होइन कि कसैलाई नखाऊ भनेको होइन, तर हेर्नु नखाँदाखेरि कति मजा आउँदो रहेछ, त्यति मात्रै कुरा हो। हो, मैले केही पनि गर्नु छैन, न म बलियो भएको छु, न म ह्यान्डसम भएको छु, केही पनि भएको छैन। केस फुल्यो, के के भयो, अब केस पो फुल्यो, अब के गर्नु, यसो फुलेको फुलबाग भए त कसैलाई दिनुहुन्थ्यो, केस फुलेको कसले लाँदैन अब हो। अन्त त्यसले गर्दाखेरि मैले भन्नु चाहेको चाहिँ, यदि युवाहरूले कसैले पनि खाँदैछ भने, मैले खाँदैछ भन्नु सक, म मातेँ, फेरि मात्दाखेरि मजा आउँछ नि, किन मजा आउँदैन, मजा आउँछ हो, मजा आउँछ। तर के हुँदो रहेछ, त्यो मजाले चाहिँ भोलि पर्सि गएर दुःखै दुःख मात्रै पाउँदो रहेछ। त्यसले गर्दाखेरि यदि आज यहाँनिर कोहीले खाँदैछ भने 40 पुगेछौ, 45 वर्ष पुगेछौ, मैले खाएँ मजा पनि गरेँ, तर आज बाजेले भनेको यो नखाएको राम्रो छ भनेर छोड्यौ भने चाहिँ तिम्रो जिन्दगी राम्रो हुन्छ, तिम्रो समाज राम्रो हुन्छ, तिम्रो घर राम्रो हुन्छ, सबै कुरो नै राम्रो भएर जान्छ। हो, काम पाउनुपर्छ भन्ने छैन, के चाहिँ हुन्छ काम नपाउँदा केही पनि हुँदैन, पुगि नै रहेको छ, मलाई पुगि नै रहेको छ। हेर्नुहोस् है, पुगिरहेको छ, जुत्ता पनि लगाइरहेको छु, अहिले त थुप्रै पनि छ, पहिला एउटा पनि थिएन, अहिले थुप्रै छ। हिजो अस्तिको दिन मेरो बर्थडे थियो, दार्जिलिङको तपाईँहरूले चिन्नुहुन्छ प्रणय राई पिपी है, एउटा पब्लिक के भन्छ भाइ होइन, त्यो अब त्यस्तो ठुलो मान्छेले मलाई बिहानै खोरेर ए सोम आइज न भनेर 6000 कि 8000 जम्मै किन्थ्यो लुगा जुत्ता। अन्त अब त्यो भाग्यमानीको कुरा होइन, राम्रो हो नि त। अब धेरैले किनिदिन्छ नि मलाई, अब त्यसले गर्दा किन म राम्रो भएर नि त। पहिला त मलाई देख्ने बित्तिकै भाग्थ्यो, ए परबाट आउँदैछ त्यो आउँदैछ भाग्थ्यो। के फेरि हाम्रो नेपाली भाषामा, हाम्रो दार्जिलिङको भाषामा अब यी कोब्रा आउँदैछ ठुङ्छ भनेर म पो ठुङ्न अब, तर म ठुङ्नु होइन, आनाकोन्डा जस्तो निलिदिन्थेँ स्वाटै। अन्त त्यसले गर्दा अब हाम्रो खरसाङमै छ पेमेन्द्र भाइ होइन, मेरो साथी हो पेमेन्द्र, उसले मलाई कोही बेला अब पैसा नपुग्दा माग्नु जान्छु, अहिले दिन्छ, ढुक्कै नै दिन्छ। ओ सो पुगेन भने भन है, म्याराथन कुद्नु जान्छौ, म दिन्छु। म म्याराथन एकदमै कुद्छु फेरि, अब म्याराथन कुद्दा पनि जिस्काउने यति बेला निस्किन्छ कि फेरि, अब म कुद्दा चाहिँ तिनीहरूलाई के हुन्छ अब फेरि है, ऊ त्यस्तो न खुट्टा दुख्छ न त्यसलाई किन चाहिँ हेर्नु परेको, खिर्की खोली खोली ए यति बेला कुदेको, ए म अरे 12 बजी कुद्दै गर्दा ए मर्निङ वक थियो यति बेला, सोम त पढेको छैनस्, 12 बजीसम्म मर्निङै भन्छ। त्यो के अर्कालाई जिस्काउनु खिसी गर्नु चाहिँ हाम्रो जातिले पाएको छ। तर मलाई चाहिँ लाग्छ कसैको कुरा नसुन, सुन्नु हुँदैन। अब के भन्छ, कुनी के भन्छ, घरि के भन्छ, घरि के भन्छ क्या, जे गर्दा पनि केही न केही भनिरहेकै हुन्छ। आज यहाँ गीत गाउनेलाई पनि सायद भन्छ होला, ए त्यसको स्वरै राम्रो छैन, नहोस् न त के भयो, नहोस् न, मैले गीत गाएँ नि त होइन, म पनि अहिले गीत गाइदिउँ जस्तो पनि लाग्दैछ यहाँनिर क्या। यहाँ भाइ छ, हाम्रो भाइलाई मैले पहिला पनि भेटेको, कति राम्रो कविता। म पनि कविता चाहिँ मैले पनि एउटा चाहिँ एकपल्ट चाहिँ भनेको थिएँ कविता क्या, त्यो क्लास 10 पढ्दाखेरि, पहिला क्लास 10 त पुगिनँ होला हौ, 9मा एउटा आउट भएको होला म है। त्यो हाम्रो जगत छेत्री सरले ओरल हुन्थ्यो 10 मार्क्सको क्या, अन्त बोलाएर भन् एउटा कविता भन् भने, अब कुन कविता भन्नु भन्नु जाने पो भन्नु अब है, अन्त भएर कविता भन् नभए त फेल हुन्छस् भन्यो, भनिदिएँ मेरो बारेमा यस्तो उभिएर क्या। स्कुल आएर मात्रै के गर्नु, पढ्नु जाने पो हुन्छ, सरले कुन के किताब मात्रै बोकेर के गर्नु, त्यो त गधा जस्तो पो हुन्छ। सरले कुन कविता भने मेरो यो आफ्नै हो सर, म गधा जस्तो नै थिएँ, किताब त बोकेर जान्थेँ तर पढ्दै पढ्दिनँ थिएँ। अनि अब कति मान्छेले भन्छ रिह्याब गएर के गर्नु, मन हो भन्छ नि, म मान्छु त्यो कुरालाई, म जो चाहिँ रिह्याब नगइकन छोड्छ त्यसलाई म नमस्ते गर्छु। तर रिह्याब भन्ने कुरो हाम्रो लागि हो, जो मात्छ नि त्यसको लागि हो। किनभने को चाहिँ स्कुल सबैजना पास हुन्छ हुँदैन नि, को चाहिँ फेल हुन्छ, म जस्तो चाहिँ फेल हुन्छ नि त। जो चाहिँ स्कुल भाग्छ, जसले सरलाई टेर्दैन, जसकोमा डिसिप्लिन छैन, होमवर्क गर्दैन, त्यो त फेल हुन्छ नि। हाम्रो रिह्याब पनि त्यस्तै हो, जो रिह्याब जान्छ त्यसले त्यहाँ गएर बुझ्नुपर्छ। हाम्रो केटाहरूलाई चाहिँ समातेर जबरजस्ती लगेको हुन्छ, त्यो फोर्स डजन्ट वर्क भन्छ नि त इङ्ग्लिसमा, फोर्स गरेर लगेको हुन्छ, त्यसले गर्दा हुँदैन। मलाई चाहिँ लाग्छ म त whatever I am very much grateful, thankful to the Kripa Center, जुन चाहिँ म रिह्याबमा बसेँ। आज त्यही रिह्याबमा बसेर नै म सिकेको। हजुर भन्नुहोस् न, भन्नुहोस् है। मलाई त लाग्छ कि किनभने मैले बोरिङै बनाएको जस्तो लाग्छ, किनभने यहाँनिर नाच्नु गाउनु किन मजा आउँछ नि त नाच्नु गाउनु भनेको अर्कै हो। अब म जस्तो मान्छेले एउटै कुरो भनिरहेको, अब मात्दाखेरि के पनि हुँदो रहेछ भने मेरो एउटा दाजुले जहिले पनि रक्सी किनिदिन्थ्यो क्या। पछाडि चाहिँ म रक्सी खाएको, पहिला चाहिँ म ड्रग्स मात्रै खान्थेँ। माया गर्ने, ओभरै माया गर्ने ए दाजु हो, आइज रक्सी खानु भयो भने म पनि खुस, त्यो दाजुलाई देखेँ कि म उज्यालो न उज्यालो भइहाल्थेँ। अब रक्सी किनिदिन्थ्यो। एक दिन चाहिँ चट्ट लगेर रक्सी चक्कै किन्यो, एकछिन नखा भने, अब सधैँ किनिदिनु, अब कस्तो भएर हरहर खानु मन लाग्यो। किन दाजु भने त्यो भयङ्कर रक स्टार छ केसहरू लाएर इङ्ग्लिस गीत गा भने। अरे म त इङ्ग्लिस त गीत गाइदिन्छु, मैले गीत पनि गाएँ, त्यो होइन अरे इङ्ग्लिस गीत, नेपाली गीत, त्यो इङ्ग्लिसमा गीत गा भने। मैले नेपाली गीत इङ्ग्लिसमा अन्त कुन चाहिँ भन नि त अब रक्सी खानुलाई कुन चाहिँ गीत भनेको त आमामा तपाईँहरूले सुनिरहेको क्या, रातो बाले क्वाक क्वाक सुत्केरीले खाए। अब यसलाई इङ्ग्लिसमा भन, ला रक्सीको लागि भनिदिए रेड कक क्वाक क्वाक डेलिभरी इटिङ भनिदिए ला हो। खाउँ भन्छु होइन, आज अर्को लाइन छ भने अर्को लाइन चाहिँ कुन चाहिँ भन नि त भन्यो, सुत्केरीको नाम गरी टाउको मैले खाएँ, त्यो पनि भनिदिएँ, delivery names doing head I eating भन्दै ला। अब चाहिँ खाउँ भने अब लास्ट छ त्यहाँदेखि बोतल लैजा भने भन नि त हे त्यो पनि दिन्छु। आमामा लास्ट त अप्ठ्यारो न अप्ठ्यारो रहेछ। होइन हजुर ढाँटेको सत्य सत्य बोलेको, अब यो चाहिँ कसरी भन्ने इङ्ग्लिस, अब रक्सी छ, मलाई त रक्सी म त्यो पनि गीत गाइदिएँ, होइन हजुर ढाँटेको ट्रु ट्रु बोलेको भनेर दाजुलाई पनि नहेरी रक्सी लिएर टाप। अब यस्तोहरू हुन्छ क्या त्यो रक्सी खाँदाखेरि नि। अब आफूलाई चाहिएको हो नि त रक्सी, जहाँबाट पनि मलाई त रक्सी नै चाहिएको छ, जहाँबाट पनि मलाई त त्यही मात्रै चाहिएको छैन। अब मलाई दिवालीमा सधैँ टिका लगाइदिने दिदी बहिनी, हुन त म क्रिस्चियन हो, तर टिका लाउँथेँ किन? पैसाको लागि। खासमा चाहिँ दिवालीमा चाहिँ दिदीबहिनीलाई केटाहरूले दिन्छ, तर म चाहिँ उल्टा थिएँ, दिदीबहिनीले मलाई दिन्थ्यो। अन्त दिवाली आएको म खुसी हुने क्या, अब बोलायो दिदीलाई आइज टिका लाउनु, अब पैसा पाउँछ, टिका भन्दा पनि ठुलो त मलाई पैसासँग छ होइन। गएँ टिका लगाइदियो, फुलको माला एउटा मात्रै लगाइदियो यहाँनिर। ओ दिदी किन एउटा मात्रै लगाइदियो, डल्लो लगाइदियो त लड्छस् भन्यो क्या। अब एउटा पैसा दिएर बाहिर निस्केँ, कसले पनि टिका लगाएको छैन, मैले मात्रै लगाएर छु टिका। अन्त ए के भयो त आज त किन टिका लगाइस् भन्यो। अन्त म गएर दिदीहरू सोधेँ, ओ दिदी आज त भाइ टिका होइन रहेछ, किन लगाइदिएन? आज कहाँ भाइ टिका हो भने के हो भने त कुकुर तिहार हो भनेर। म त कुकुर जस्तो भइरहेको रहेछु क्या यहाँनिर अब। अन्त यो सोच्नुहोस्, यहाँनिर कोही पनि छ भने सोच्नुहोस्, एउटा मात्नु भनेको राम्रो होइन नै, बरु कुद्नुहोस् राम्रो। म म्याराथन कुदिरहेको छु, म होल इन्डिया कुदिदिन्छु कुद्नु जानुको लागि। म लद्दाख पनि कुदेँ, छङ्गो लेक पनि कुदेँ होइन, गुरुदुङमा पनि कुदेँ, कहाँ कहाँ कुदेँ कुदेँ। हिजो अस्ति यहाँ छिटोङमा आएर पनि कुदेँ, त्यो बिर्के डाँडादेखि उकालो साह्रो पनि पऱ्यो, त्यहाँ पनि आउँदा एउटाले जिस्काउँदै थियो, ओ माथि पुगेर चाहिँ मुटु फुट्ला है भन्दै थियो। मुटु फुट्यो पनि मेरै फुट्यो, तँलाई के भयो? अन्त यसले गर्दाखेरि एजुकेसन पनि एउटा इम्पोर्टेन्ट हो है, अनि स्पोर्ट्स पनि एउटा इम्पोर्टेन्ट हो। यहाँनिर दिदीबहिनीहरू छ भने सोच्नुहोस् है, एउटा स्पोर्ट्स खेल्नुहोस्, किनभने कुद्नुले धेरै फाइदा हुन्छ। मलाई धेरैले सोध्छ तिमीले के जित्यौ भन्छ, मैले के जितेको छु? मलाई भोक लाग्छ, म डक्टरदेखि टाढो छु, बिहान छिटो उठ्छु। हाम्रो केटाहरूले फेरि आमामा अस्ति नै म कुदेर ओह्रालो जान्थेँ कि मेरो साथीको घरमा बोलायो क्या, ए आइज नि चिया खाएर जानु गयो, ए त्यसको छोरालाई उठायो, ए उठ्ने उठ्यो बडा कहाँबाट गयो त्यो चाहिँ के हो भने त्यो छोरा चाहिँ 18-20 गर्दै उठ्यो कि बाहिर, यहाँ चाहिँ पछाडि के लगाएर 10 नम्बर लगाएको मेसी लगाएर, भाइ त मेसी लगाएर त 10 बजी उठ्दो रहेछ फेरि त्यो 10 नम्बर लगाएर। अब त्यो त होइन नि त, त्यो ड्रेस लगाएको पनि माने हुन्छ है, सबै कुरो बुझ्नुपर्छ मान्छेले। आज हेर्नुहोस् है, लाब्दामा अब यति मजाको एउटा स्टेज पाइरहेको छ। मैले हिजो पनि भने नानीहरू कति सामने गीत गाउँ, नाच, उफ्र, कविता छ भने कविता भन, मिनी के त्यो मिमिक्राई गर्नु सक्छ भने मिमिक्राई गर, के गर्छ। मैले टिस्टा भ्यालीमा देखेको एउटा छोरी रहेछ जो चाहिँ नासामा पढ्दो रहेछ है। नासा त थाहा छ तपाईँहरूलाई, it's a proud moment for me. NASA भन्ने कुरो मामुली होइन, अमेरिकामा नासामा पढ्दो रहेछ यो सानो केटी, त्यो टिस्टा भ्यालीको रहेछ हो। अब कति खुसीको कुरो हो। यहाँ पनि सायद तपाईँहरूको गाउँबाट पनि कोही नासामा जाने राम्रो डक्टर बनिने होला, कोही के बनिने होला, तर अब पढेर डक्टर त बन्यो नि, ऊ आफै बिमारी भयो भने के भयो फेरि? त्यसले गर्दाखेरि sports important, health is wealth त्यसै भनेको होइन। म त बिहानै उठेर जान्छ, आज पनि बिहान गएर गइदिएँ, मजा लाग्यो है। तपाईँहरूको गाउँमा कुद्नु कस्तो मजा लाग्यो। तल अघि नानीहरूसँग झन्डै 1 घन्टा जस्तो फुटबल पनि खेल्थेँ, मजाले फुटबल पनि खेल्थेँ, जुत्ता पनि फाट्यो के गर्नु, फाटेन अब हो, त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूको गाउँ हो, तपाईँहरूको जग्गा हो, तपाईँहरूकै सबै हो यो जग्गा, त्यसले गर्दाखेरि राम्रो बनाउनुहोस्। मैले चाहिँ भन्नु चाहेको थियो हो, मलाई अब आज कतिवटा कुरोहरू भन्नु त मन थियो, तर मैले भने नि I didn't find the crowd, the situation, the demand हेर्दाखेरि मलाई बेसी बोल्नु पनि त्यति मन लागेको छैन। किनभने हो, मलाई हिजो पनि मैले यसो यताउति घुम्दा हेर्छु म मान्छेको, किनभने वेरेभर I go, जहाँ पनि जान्छु पहिला म त्यहाँको सिचुएसन डिमान्ड हेर्छु, मलाई त्यहाँको मान्छेले के सोच्दैछ, कस्तो हो।
मैले हिजो पनि भने यसरी नक्साहरू राखिदिएको मलाई राम्रो लाग्दैन। यस अफकोर्स भोलि सुरक्षा छोरी आउँदैछ, मैले धेरै जग्गामा भेटेको, एकदमै राम्रो गीत गाउँछ। उहाँ बहिनीले गीत गाउनुभयो, उहाँ बहिनीले के गीत गाउनुभयो तपाईँले? उकाली ओह्राली कति राम्रो गीत गायो होइन? म चाहिँ तेर्सै तेर्सो मात्रै गीत गाउँछु भनेर है। अन्त यसरी हेर्नुहोस्, तपाईँहरूको गाउँमा सायद केटाहरू पनि छ होला, गिटार बजाउने केटाहरू छ होला नि, आऊ न स्टेजमा आऊ, गीत गाऊ, किनभने स्टेजमा एउटा कन्फिडेन्स विन हुन्छ। भोलि पर्सि हुनसक्छ नेतै होला, तिमीहरू स्टेजमा गएर नेताले बोल्नै सकेन भने के भयो? मलाई ब्रिजेश भाइको भाषण एकदमै मनपर्छ, अघिदेखि कुरा गर्दै, तर आज त राम्रोसँग दिँदै दिएन, के हो बुझिनँ मैले है। मलाई मनपर्छ, म हेरिरहन्छु। त्यसले गर्दाखेरि डाइनामिक लिडर हो। त्यसरी तपाईँहरूको गाउँमा पनि होला लिडर बन्नु सक्ने, छैन होला र? छ होला नि त होइन? त्यसले गर्दाखेरि यसरी स्टेज पाउँदाखेरि एउटा कृषि मेला गरेको छ। हुन त त्यति मैले त्यति भयङ्कर क्राउडहरू देखिनँ, अघि ब्रिजेश भाइले भने जस्तो सायद नेक्स्ट इयर बृहत रूपमा होला। कहाँसम्म साह्रो परिरहेको होला बिचराहरूलाई होइन? गर्नुको लागि एउटा अर्गनाइज गर्नु सजिलो कुरो होइन नि त। अब भोलि सुरक्षा आउँछ, को आउँछ, उनीहरूलाई पैसा त दिनै पऱ्यो। मलाई त नदिए पनि हुन्छ, के पनि चाहियो होइन, तर दियो भने त लान्छु पनि अरे है। किनभने म सिक्किममा चाहिँ अब एउटा राम्रो छ क्या, मैले कतिपल्ट कम्पेयर गरेको होइन, तर we have to learn something from the Sikkim. सिक्किममा जाँदाखेरि मलाई एकदमै राम्रो इज्जत दिन्छ, राम्रो गर्छ। यहाँ चाहिँ के भन्छ, बोलाउँछ, बोलिसकेर ए त्यो बुढो बिच्चाको हावामा बोलाइदिएको भन्छ। मैले अघि नै भने नि, मेरो त एउटै कुरा हुन्छ भने नि, एउटै हुन्छ नि त मेरो। म नेपालमा जाँदाखेरि 86मा भागेर गएको थिएँ आन्दोलनमा, फेरि मलाई बन्दुक पक्रा भन्छ। अब म जस्तो लुते मान्छेले चाहिँ बन्दुक कसरी पक्र्यो? फेरि गएन भने एन्टी पो अरे म फेरि अब सक्दिनँ नि त म, जबरजस्ती लगेर बिच्चामा सिआरपीले पक्ड्यो भानु भवनमा, त्यही चाहिँ नाचेको डान्स गरेको, त्यहाँ त काचा कुचुक बनाएर राख्थेँ नि आमामा। राति हुँदो फेरि केस चिन्डे बनाएको थिएँ कि, एक दिन त बिहान उठ्दा त मेरो टाउको यहाँ देखेको, अताले त अर्को चिन्डे पो सुतिरहेको छ। त्यस्तो हुन्छ क्या त्यो एउटा त्यो कुनै कस्तो। अनि त्यसलाई भागेर म काठमाडौँ गएको थिएँ। अब काम त केही पनि पाउँदैन हामी, अलिकति दार्जिलिङकोले त्यहाँ पाउने के हो, खालि टिचर। एउटा एप्लिकेसन लेखेर एउटा स्कुलमा दिएँ। अन्त मलाई भन्यो त्यो प्रिन्सिपलले, तपाईँको भोलि डकुमेन्ट्स लिएर आउनुहोस्, सर्टिफिकेटहरू हेरेर तपाईँलाई काम दिन्छु भने। भोलिपल्ट अब मेरो त यत्रो मोटो भयो नि त, 10 क्लास 5पल्ट, 11 12 फुटबल खेलेको, म्याराथन कुदेको, यत्रो मोटो भयो। त्यो प्रिन्सिपलबाट टक्राइदियो, म अत्तालिएर निकै पढ्नु भयो क्या, राम्ररी हेर्नुहोस् न एउटै क्लासको हो भन्यो क्या। अब म कति मूर्ख, जम्मै किन देखाउनु परेको फेरि बाठे भएर, त्यहाँ पनि काम पाइनँ। त्यहाँदेखि लास्टमा काम नपाउँदा मैले के काम गरेँ भने नि, अहिले भन्नु पनि लाज आउँछ कि साथीहरूको नानी हेर्ने काम गरेँ। अब त्यो भन्छ न्यानी भन्छ नि, नानी हेर्ने काम गरेको। अब भरे बाउ चाहिँ र आमा चाहिँ त्यो ड्युटीबाट आउँदा त नानी चाहिँ रुइरहेको, यहाँनिर नानी चाहिँ अँ भएर सुतिरहेको क्या। अब त्यहाँबाट पनि निकालिदियो। कामै नपाउने मान्छे चाहिँ म हो, केही नपाएको। तर यति हो, आजको दिनमा मैले केही पनि होइन, मैले भने यसरी नक्साहरू राख्दाखेरि कुनै कसले आर्टिस्ट भन्दा मलाई लाज लाग्छ। एउटा कुरो चाहिँ सत्य हो, तपाईँहरू जहाँ पनि जसले पनि सुन्यो भने यो बाजेले मात्नु चाहिँ पक्का छोडेको छ। I am the one who say no to drugs, त्यो चाहिँ पक्का हो, it's a fact. अनि ड्रग्स नखाँदा र नमात्दा चाहिँ धेरै मजा आउँदो रहेछ, धेरै राम्रो कुरो आउँदो रहेछ। हेर्नुहोस्, ज्याकेट पनि मजाको लगाइरहेको छु छैन। यो एकपल्ट फेरि म्याराथन कुद्दाखेरि नि यस्तो चिरिक्क भइदियो क्या। अब पर्सि कुद्नुपर्छ, डक्टरकोमा गयो, डक्टर साहब मेरो त अलिकति यहाँनिर क्या स्याडाकै भयो, एउटा एक्सरे पो गरौँ भने। मलाई यसो तिमीलाई एक्सरे प्लेट पर्दैन भने त किन भने अन्दर रुममा आऊ, जम्मै लुगा खोल, ठुलो टर्च लाइट बालिदिन्छु, सबै देख्छौ भने। त्यति साह्रो लुतेँ क्या। अब मतलब ड्रग्सले खतम बनाइदिएको क्या। फेरि ढाँट्नु पनि जान्नु पर्दो रहेछ। एकपल्ट म क्लास 8 पढ्दै थिएँ, रेलमा टक्कै झुन्डेँ क्या, म त्यो टुङ बस्थेँ नि त हो। अन्त मैले चाहिँ भयङ्कर भएको के गर्दैछस् भनेर त्यो टुरिस्टले सोध्यो नि त, कलेज पढ्दैछु भने। कुन इयर भनेको 1978 भनेको नि, मलाई थाहा थिएन फर्स्ट इयर सेकेन्ड इयर हुन्छ भनेर क्या। ढाँट्नु पनि जान्नुपर्ने रहेछ क्या। धेरै कुरो नै जान्नुपर्ने कुरोहरू धेरै धेरै छ है। अब त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूले मलाई एउटा इज्जत दिनुभयो, तपाईँहरूको लाब्दामा आएँ, म खुसी भएँ, एउटा इज्जत पाएँ। अनि मेरोबाट म्यासेज चाहिँ अब जति पनि यहाँ छ, सायद केटीहरू पनि रहेछ, छोरीहरू, तिमीहरूले कताम कता केटाहरूसँग छट्टै लभ नगरिहाल, तिनीहरू बाइक देखेर हेलमेट बोकेर घुम्दैछ भने छट्टै लभ नगरिहाल। सोच, मैले आज यो कुरा किन भनेको भने नि, मैले सिक्किमतिर धेरै सुसाइडल केस देखेँ, यङ केटाकेटीहरू बिच्चामा मर्दैछ, किन? मायाको त्यो अर्थ नबुझेर। मैले यो भनेको होइन कि यो बाजेले बिहा गरेको छैन तिमीलाई नगर भनेको होइन, तर गर्नु अगाडि चाहिँ धेरै सोच। मैले देख्दा के हुन्छ भने बिहा गर्छ, अलिक दिनमा छुट्टिन्छ, अन्त छुटेपछि के हुन्छ, नानी भएको हुन्छ, नानी कसले हेर्छ? बाजे बोजूले। एउटा हाम्रो नेपालीमा भनाइ छ, धनभन्दा सुतको माया। अनि त्यो जुन चाहिँ नानी छ, त्यो बाजे बोजूले लभ is blind भन्छ, त्यो नानीको भुलै देख्दैन, जे डिमान्ड छ दिन्छ, त्यो नानी पनि बिग्रेर गएर के हुन्छ, एडिक्ट या के हुन्छ छोराछोरी। त्यसले गर्दाखेरि त्यो बिग्रिनाले चाहिँ समाज पनि बिग्रेर जान्छ नि त। त्यसले गर्दाखेरि बिहा गर्नु अगाडि चाहिँ अलिकति सोच।
अलिकति चाहिँ सोच अलिकति, किनभने पढ पहिला, सबभन्दा ठुलो कुरो education, give a education a priority। म जसरी पनि सेन्ट जोसेफ कलेज पढ्थेँ, काम पाइनँ छु कि, तर पढेको त छु नि त, कहीँ गएर कसैसँग बात गर्नु त सक्छु नि त म है। I'm a graduate भन्नु त सक्छु नि त म। ओबामाको कुरा, म पनि ओबामाको कुरा गर्न सक्छु नि, मेसीको कुरा गर्न, फुटबलको कुरा, कुनै पनि कुरा म गर्न सक्छु, किनभने म पढेको छु। काम त पाइनँ, काम त छैन है मेरोमा है। तर एजुकेसन इम्पोर्टेन्ट हो है भाइहरू, नानीहरू, यहाँ जति पनि छ। अब हुन त अब हेर्नुहोस्, मैले भनेँ म बेसी बोल्दिनँ, किनभने मैले हिजो नै थाहा पाइसकेको कि यहाँनिर म बोलेर केही फाइदै छैन। भन्नु त थुप्रै कुरो भन्नु मन छ, तर किन फाइदा छैन भन्दाखेरि यहाँनिरको माहौलै अर्को छ। सबैलाई इन्टरटेनमेन्ट चाहिरहेको छ, सबैलाई नाच्नु मन परिरहेछ, सबैलाई गीत सुन्नु मन परिरहेछ, सबैलाई कुनै के गर्नु मन परिरहेछ। यस मन पनि पर्छ, उमेर हो, उमेर हो। म पनि यङ हुँदा त्यस्तै मन पर्थ्यो। रक सो भनेको गइहाल्ने, गइहाल्ने, अँ भएर इङ्ग्लिस पनि बुझ्दिनँ थिएँ बिचमा, क्या बिचमा इङ्ग्लिस पनि बुझ्दिनँ। अब रक स्टार भइदिएको म फेरि, लामो केस पालिदियो, ट्याबक्क परेको प्यान्ट लगायो, गिटार बोक्यो, हिँड्यो भने इङ्ग्लिस पनि जान्दिनँ बिचमा। अब त्यो के अर्काको देखासिकी नगर्नु भन्ने कुरो यहाँ चाहिँ मैले भनेको। अर्काको देखासिकी गर्दा चाहिँ लथालिङ्गै भताभुङ्गै हुँदो रहेछ है। आफू जे छ त्यसमा सन्तोक गर। आज म जे छु त्यसमा म खुसी छु, म खुसी छु। पहिला चाहिँ मलाई त्यस्तो लाग्थ्यो, अर्कोको के छ भने मलाई पनि चाहियो, कुनै हुँदैन रहेछ नि त, हुँदैन नै हुँदैन रहेछ नि त। आफू जे छ त्यसमा खुसी हो भने त मजा आउँदो रहेछ। आज म जे छु त्यसमै खुसी छु, मलाई केही पनि छैन, मलाई भात खानु पनि पाइरहेको छु, जे पनि पाइरहेको छु, बेसी चिज पनि त चाहिँदैन रहेछ खुसी हुनुको लागि। अलिकति भात छ, अलिकति चामल, अलिकति कुद्नु पायो, एउटा राम्रो जुत्ता छ भने भइगयो होइन। हिजो अस्ति मलाई जिटिएले पनि अनर गर्यो एज अ रनर भनेर 36,000को घडी नै दिइरहेछ। अब त्यसलाई म बेचौँ बेचौँ जस्तो पनि लाग्दैछ अरे है। अब दियो त जिटिएले म जस्तो मान्छेलाई एउटा अनर गरेँ। Why? Because I say no to the drugs, no to the alcohol। मैले म्याराथनहरू कुद्नुमा हेल्प गर्दैछु, त्यसले गर्दाखेरि मलाई दिएको हो नि त जिटिएले पनि होइन। म thanks to the GTA पनि, मैले अघि भने प्रणयले पनि दियो भनेर होइन। यसरी धेरैले मलाई दिँदैछ नि त। वाइ? आज म राम्रो भएको छु नि त। हुन त अब मलाई कसैलाई बुढी देऊ भने त्यो त दिँदैन, त्यो त दिँदैन, पाउँदिनँ पनि म होइन, मलाई चाहिँदैन पनि फेरि। त्यो अहिले मैले बिहा गरेको यहाँ आउनु पनि दिन्थेन, अघि नै फोन गर्थेँ, ओ छिटो आऊ घर भनेर। मैले देखेको थिएँ, तपाईँहरू नहाँस्नुहोस्, बुढालाई बेसी नहेप्नुहोस्। साग ल्याएर आउँदा पनि के ल्याएको यो ओइलेको नभन्नुहोस्, ल्यायो नि त बिचराले। सिलगढीबाट रमबेडा लिएर आउँछ, पाँच, फेरि बुढाहरू किन्नु नजाने 8 किलो रमबेडा 7 किलो प्याज लिएर आउँछ फेरि। ओ अन्त बुढीले सोध्छ कति ल्यायो भनेर, 30 रुपियाँ किलो। के गरेर ल्याएको यहाँ त्यति नै थियो त, अब भयो। अब फेरि ल्याएन भने कहाँ तिमी घर सम्झिन्छौ, आमामामा कोसँग हाँसिरह्यो होला क्या, अप्ठ्यारो छ। तर फेरि बुढाहरूले पनि बुढीलाई सम्झिनुहोस्, मातेर आएर झगडा नगर्नुहोस्। बुढाबुढी भनेको एउटा घरको दुईजना उयो हो होइन, मिलेर बस्नुहोस्, त्यसले गर्दा राम्रो हुन्छ। किनभने we talk about the women empowerment, woman इक्वालिटीको कुरा भयङ्कर गर्छौँ। अब यहाँ पनि मैले ब्याट पनि लगाएको छु होइन। I used to go for a march, तपाईँहरूले सुन्नुभएको छ, म्यानकाइन्ड एन्ड के रुरल ग्रोथ भन्ने होइन, हाम्रो न्यु रिजोर्ट, त्यस्तोहरूतिर म जान्छु, धेरै कामहरूमा म जान्छु। We talk about we भन्ने नि, वुमन इम्पावरमेन्ट, वुमन इक्वालिटीको कुरा गर्छ, तर बुढीहरूलाई केही गर्नु दिँदै दिँदैन। यहाँ गीत गायो भने बेलुका कराउँला, त्यो कहाँ बिग्रेको, कहाँ भयङ्कर भएको भन्ला, अब अलिकति छोटो लग्यो भने फिला देखाएको भन्दै होला। त्योहरू भन्नु हुँदैन। बुढाले पनि बुझ्नुपर्छ, बुढीले पनि बुझ्नुपर्छ, नानीहरूलाई कसरी सुधार्नुपर्छ, गाउँ कसरी सुधार्नुपर्छ, गेमहरू गर्नुहोस्। मैले तल ग्राउन्डदेखि आज नानीहरू धेरै खेल्दै गरेँ, म पनि खेलेँ अघि भने नानीहरूसँग, मजा लाग्यो। त्यस्तो एउटा गाउँमा अर्गनाइज गर्नुहोस्, अन्डर 12 गेम, कहिले अन्डर 18, कोही बेला डान्स कम्पिटिसन, कोही बेला क्विज कम्पिटिसन होइन, इलोकेसनको, यस्तोहरू गऱ्यो भने चाहिँ के हुन्छ भने गाउँमा तपाईँहरूको नानीहरूले केही न केही गर्दै गरेको हुन्छ, उनीहरूमा कम्पिटिसन हुन्छ, अर्को पालि म जित्छु भन्ने हुन्छ, त्यसले गर्दा राम्रो हुँदै जान्छ है। I think तपाईँहरूलाई बोरिङ पनि हुँदै होला होइन, त्यसले गर्दा म बेसी चाहिँ बोल्दिनँ। I want go back पनि तपाईँहरूलाई म एकपल्ट फेरि पनि ह्याप्पी न्यु इयर। अनि मलाई आज एउटा दुःखको खबर हिजो नै सुनेको थिएँ, दुर्गा भाइको गाडीमा आउँदाखेरि तपाईँहरूको यहाँ कसैको एकजनाको निधन भएछ होइन, उहाँको लागि पनि अलिकति म सोध्छु प्रार्थना, एकछिन एक मिनट उठेर अलिकति उयो गरिदिउँ भन्ने मलाई लागेको है, अलिकति एकछिन, किनभने उहाँ पनि यहाँकै थियो भनेर सोचेँ मैले भन्दै थियो है। उहाँको लागि सानोबडे के नाम भन्नुभयो? हजुर, कमल कुमार, उहाँको अब निधन भएछ है। म अब हिजो आउँदाखेरि मैले सुनेको, अघि मलाई पनि जानु त मन थियो, मैले त्यति टाइमै पाइनँ है, त्यसको लागि एकछिन चाहिँ गरिदिउँ। हुन्छ यति भयो कि उहाँको आत्माले शान्ति पाओस् भनेर सबैले प्रार्थना गरिदिनुहोस्। उहाँको घरकोले यो दुःखको घडीमा एउटा झेल्नु सकोस् भनेर पनि प्रार्थना गरिदिनुहोस् है, तपाईँहरूको आफ्नै हो एउटा दुःखको कुरा। अनि म एकपल्ट फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है। कुनै मैले त हिजो पनि मैले यहाँनिर अर्गनाइज कमिटीसँग कुरा गरेको थिएँ। यो स्कुलहरूमा दिनको समयमा हेर्नुहोस् है, दिनको समयमा एउटा गाउँको मान्छेहरू बोले बसेर यो एडिक्सन के रहेछ, यो बिमारी हो है, यसले गाउँ बिगार्छ, यसले समाज बिगार्छ, उसले आफूलाई पनि बिगार्छ। यसको विषयमा एउटा मजाको डिस्कसन्स गर्नु, एउटा यसको यो के रहेछ राम्ररी बुझौँ, यसको लागि मलाई बोलाउनुहोस्, म अर्को दिन पनि आइदिन्छु। तर आजको दिनमा चाहिँ मैले हिजोदेखि भने यो जग्गा चाहिँ एउटा डान्सिङ गर्ने, एउटा इन्जोय गर्ने, अनि प्रथम कुरो चाहिँ यो कृषि मेलाको मतलब चाहिँ के हो भने यहाँ कृषकहरू जन्मिनुपर्छ है, गर्नुपर्छ है। इन्टरप्रेनर भन्छ नि, लोकल इन्टरप्रेनर। मैले किनभने याङ याङ भन्ने जग्गा सिक्किममा जाँदा के देखेँ भने नि, त्यहाँको यङ केटा एउटा जो चाहिँ उता लन्डनमा 18 वर्ष बसेर आएको अरे, त्यो केटा फर्केर आएर चाहिँ के गरेको रहेछ भने नि, त्यहाँको युथहरूलाई समातेर जम्मैलाई मिलेर चाहिँ 22-25 जनाको झुन्ड भएर चाहिँ they are trying to do the homestay, एउटा लोकल इन्डस्ट्री बनाउनु, अनि तिनीहरू बिस्तारै सक्सेस पनि हुँदैछ। त्यही प्रकारले यहाँ पनि तपाईँहरूको जग्गा यति मजाको छ, यहाँको युथहरू एक भएर एउटा कोअपरेसन, एउटा अर्गनाइज बनाएर गर्नुहोस् न, आफ्नै प्रडक्टलाई बेच्नुहोस्, आफ्नोलाई यहाँ होमस्टे बनाउनुहोस्। लोक मैले अघि नै भने नि, पढेर कामै मात्रै गर्छ, म गभर्मेन्टै काम खोज्छु, म कुनै के कामै मात्रै खोज्छु चाहिँ नसोच्नुहोस्। आफ्नो जग्गामा एउटा कृषिको पनि उँभो लाउनुहोस्, एउटा के भन्छ इको फ्रेन्डली टुरिज्म त्यो पनि बनाउनुहोस्। किन म हिजो अस्ति उता आसाममा जाँदाखेरि देखेको त्यहाँको यङ केटाहरूले होमस्टे खोलेर एउटा मजाको इन्डस्ट्री नै, एउटा टुरिज्म इन्डस्ट्री नै बनाइरहेको छ। I think this place is a better place for that reason. त्यसले गर्दाखेरि तपाईँहरूले गर्नु सक्नुहुन्छ, गर्नुहोस् है। म तपाईँहरूलाई एकपल्ट फेरि पनि ह्याप्पी न्यु इयर भन्दै धेरै अब शुभकामना दिन्छु। इन फ्युचर फेरि पनि एकपल्ट आउँला कहिलेतिर है। आज जो मैले भन्नु चाहेको मैले सकिनँ, म भन्छु I want to say sorry. अनि मेरो म्यासेज चाहिँ त्यति नै हो, यो लाब्दा चाहिँ एउटा ड्रग्स फ्री चाहिँ होस्। मैले रक्सी नखाऊ भनेको छैन, रक्सी चाहिँ खानुहोस् तर जान्नुहोस् है। त्यसो भन्दै म यतिमै धन्यवादसँग म मेरो अन्त गर्छु। धन्यवाद।